आजको यस भिडियो लेसनमा हजुरलाई न्यानो स्वागत। र हामी पढ्न पर्ने लेसन आजको एक्सर्साइज 2.3, एक्सर्साइज 2.3 क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को कन्टिन्युएसन हो। र यहाँनिर तपाईँले क्वेसन देख्नुहुँदैछ, multiply and reduce to lowest form if possible. यो सबै क्वेसन तपाईँले देख्नुहुँदैछ। यो तपाईँले कहाँनिर पाउनुहुन्छ भनेदेखि क्लास 7 को म्याथ टेक्स्ट बुकको पेज नम्बर 42 को त्यहाँनिर तपाईँले पाउनुहुन्छ। तपाईँको हातमा म्याथको टेक्स्ट बुक छ भनेदेखि खोल्न सक्नुहुन्छ। स्पेसली यो भिडियो क्लास 7 पढ्ने स्टुडेन्ट नानीको लागि प्रिपेयर गरिएको, तर सम्पूर्ण दर्शकवृन्दलाई नै स्वागत छ, जसले पनि तपाईँले यहाँबाट फ्री तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। हुन्छ, यस च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भनेदेखि यसलाई सब्सक्राइब गरेर कमेन्ट सेयर गर्न पनि तपाईँले नभुल्नुहोला। हुन्छ, म तपाईँको निम्ति सकेसम्म सबै नै म सल्भ गर्ने कोसिस गर्छु। त्यसको बादमा तपाईँले क्वेसन पाउनुहुनेछ, त्यो सल्भ गरेपछि थाहा हुन्छ कि तपाईँले कति मात्रामा राम्रोसँग तपाईँले सिक्नुभयो। र यो पनि तपाईँले राम्रोसँग सिक्नुको लागि पहिला तपाईँ आफै ट्राई गर्नुहोस् है, आफै ट्राई गर्नुहोस्, अनि फेरि भिडियो हेर्नुहोस्, फेरि तपाईँ आफै ट्राई गर्नुहोस्, फेरि मिल्छ मिल्दैन फेरि भिडियोमा ट्राई गर्नुहोस्। त्यो प्रकारले तपाईँले मजाले प्र्याक्टिस भइहाल्छ, प्र्याक्टिस हुन्छै हुन्छ। योभन्दा सजिलो र छिटो उपाय कुनै पनि छैन हो, मैले तपाईँलाई भनिदिएको। योभन्दा छिटो उपाय तपाईँले कहीँ पाउनुभयो भने तपाईँले मलाई सजेस्ट गर्न सक्नुहुन्छ। हुन्छ, म सुरु गरेँ है। तपाईँलाई सबै सुविस्ताको लागि मैले यहाँ क्वेसन सारेको छु। यहाँ त्यही हो, तपाईँले बुकमा पाउनुहुन्छ। If possible multiply and reduce to lowest form if possible छ। अनि मैले क्वेसन नम्बर 1, 2, 3 सम्म यहाँ तपाईँकै अगाडि लिएर आएको छु। सबभन्दा पहिला हामी क्वेसन नम्बर 1 को सल्भ हुँदैछ। ल, अब यहाँनिर छ हाम्रो क्वेसन छ नम्बर 1 को 2/3 इन्टु 2 2/3। अब के गर्ने भन्दाखेरि चाहिँ 2/3 भइहाल्यो। यो चाहिँ मिक्स फ्र्याक्सनमा छ, हामीले इम्प्रोपर फ्र्याक्सनमा ल्याउनु पर्यो। 3 2 6 7 8, 8/3। अब यहाँनिर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 2 इन्टु 8 3 इन्टु 3 तपाईँको एन्सर आयो 2 8 16, 16 एन्ड 3 3 9। सकिहाल्यो 1 को, कति छिटो सकिन्छ है। त्यसले गर्दा म के पनि भन्न चाहन्छु भने नि, फ्र्याक्सनको चाहिँ मल्टिप्लिकेसन चाहिँ साह्रै सजिलो हुन्छ। अब नम्बर 2 को हाम्रो 2/7 इन्टु 7/9। यहाँ त झन् साह्रो जादु तपाईँले देख्नुहुँदैछ, हेर्नुहोस् है। 2 इन्टु 7 यहाँ 7 इन्टु 9 छ। न्युमिनेटर र डिनोमिनेटर जति छ त्यति नै छ भने चाहिँ काटियो, त्यो रहन्छ, माथि रह्यो 2, डिनोमिनेटरमा रह्यो 9, सकि पनि गयो। यस्तो छिटो हुन्छ हो। यहाँनिर मैले के भन्न खोजेको भने चाहिँ माथि र मुनि बराबरी छ भने त्यो अफर चाहिँ तपाईँले नउम्काउनुहोस्। अब नम्बर 3 को छ हाम्रो 3/8 इन्टु 6/4। अब यो हुन्छ हाम्रो 3/8, अच्छा 3 इन्टु 6 8 इन्टु 4। 4 र 6 अथवा 6 र 8 चाहिँ पोसिबल नम्बरले एउटा कमन फ्याक्टर तपाईँले पाउनुभयो भने काटिन्छ। मल्टिप्लाई गरेर काट्दा पनि हुन्छ, अगाडि नै काट्दा पनि हुन्छ। जति सक्दो फाइदा चाहिँ अगाडि काटेको फाइदा हुन्छ। हेर्नुहोस् है, 4 र 6 पनि काटिन्छ 2ले, होइन, 2ले जान्छ नि त दुइटालाई, 3 जा 2 2 जा 4 हो, सक्यो यो। 3 3 जा 9 हुन्छ होइन। त्यहाँ पहिला चाहिँ हामी यसरी नै लेखौँ न, कसरी 9 आयो फेरि त्यो पनि त कन्फ्युज हुन्छ। 8 इन्टु 2 छ, 8 इन्टु 4 होइन 2, किनभने 4 त अहिले भर्खर काट्यौँ। यहाँ 3 इन्टु 6 थियो, तर 3 इन्टु 3 किन 6 काट्यो, काटेपछि चाहिँ जुन चाहिँ आउँछ त्यो चाहिँ हामीले लेख्नु पऱ्यो। 3 3 चाहिँ यो 9 भइहाल्यो, 8 2 चाहिँ 16 भयो। यसरी सकिन्छ हो। गर्दाखेरि हामीले क्वेसन नम्बर 1 को 1देखि लिएर क्वेसन नम्बर 2 को 1 2 3 सक्यौँ। अब बाँकी फेरि म तपाईँहरूलाई देखाउँदैछु। अब 4 5 6, ल 4 5 6 मा अब हेर्नुहोस्, यो त्यो सजिलो हुन्छ। 9 बाई 5 छ, 9 बाई 5, 9 इन्टु 3 5 इन्टु 5 यो छ, 9 इन्टु 3 27, र 5 इन्टु 5 25, यो यहीँ सक्यो। फेरि नम्बर 5 को हेरौँ, 1 बाई 3 इन्टु 15 बाई 8 छ होइन, 3 1 जा 3, 3 5 जा 15 गर्दाखेरि 3ले चाहिँ 3लाई पनि जान्छ, 5लाई पनि जान्छ, अरू कुनै नम्बरले जाँदैन होइन 3। त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो। गर्दाखेरि 1 बस्यो यहाँबाट, यो 15 काटेर चाहिँ 5 बस्यो, त्यही लेख्नु पर्यो। यो 3 थियो 1 भयो, यता 8 रह्यो। अब गर्दाखेरि हाम्रो 5 1 जा 5, 8 1 जा 8, माथि 5 1 जा 5, 8 1 जा 8, सकियो यसरी हो। अब तपाईँलाई पुरा बानी भइसक्नु पऱ्यो। यो लेसन जबसम्म यो लेसन तपाईँले जब फर्स्ट टु लास्ट नछोडी जानुहुन्छ नि, फ्र्याक्सन त नि तपाईँ कति पर्फेक्ट भएर निस्किनुहुन्छ कि अब मलाई पनि थाहा छैन त्यो। हुन्छ, अब यो छ 11 इन्टु 3, 3 2 इन्टु 10, 11 3 जा 33, 2 10 जा 20। ल यो आफ्नो आफ्नो जग्गामा चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। फ्र्याक्सन मल्टिप्लिकेसन यति सजिलो छ। अर्को कुरा हामीले कहिलेकाहीँ अब एडभान्स हुँदै गएपछि चाहिँ नि यस्तो सबै नगरिकन 11 3 जा 33, 2 10 जा 20, डाइरेक्ट डाइरेक्ट लेख्नु पनि सिक्नुपर्छ। अब हुन्छ, यहाँनिर तपाईँले सिक्नुभयो 4 5 6। अब हामी सिक्नेछौँ 6, अन्त यो 7 हामी सिक्नेछौँ। Question number 7, question number 7 पनि सेम त्यही हो, 4 इन्टु 12 5 इन्टु 7, काटिँदैन नम्बर छैन नि त होइन, 4 र 5 पनि काटिँदैन, कुनै नम्बरले काटिँदैन। यसले गर्दा अब यहाँनिर तपाईँले ध्यान दिनुहोस्, 4 12 चाहिँ 48 हुन्छ, 12को टेबल याद छ भने 12 4 चाहिँ 48 एउटै हो, 5 7 चाहिँ 35। गर्दाखेरि क्वेसन नम्बर 2 को कति छिटो सकियो, कति छिटो सकियो होइन। अब तपाईँको लागि पनि म होमवर्क छोड्दैछु, तपाईँले सल्भ गरेर पठाउनु होला, साह्रै सजिलो छ। ल हुन्छ, तपाईँको अगाडि यहाँनिर होमवर्क छ, यो होमवर्क दियो भनेर मन नदुखाउनु होला। यो चाहिँ तपाईँले प्र्याक्टिस गरेपछि तपाईँ पर्फेक्ट भएर निकाल्न मात्र चाहेको हो यस च्यानलबाट, र यो सल्भ गरेर तपाईँले पठाउनु भएपछि तपाईँ अर्को क्वेसन गर्नको लागि तपाईँ एकदम एबल हुनुहुनेछ। बाँकी लेसनको लागि हेर्दै गर्नुहोला एसआर ट्युटोरियल।